सो हेर्नु, जुन क्लास 10 को लिनियर प्रोग्रामिङको जुन हामीले one of the very important topic छ, जुन क्लासमा एसईईको मोडल क्वेसन सोधिरहेको हुन्छ है। अस्ति नै प्याब्सनको प्री बोर्डको प्याब्सनको क्वेसनमा पनि सोधिरहेको थियो। र स्टुडेन्टहरूलाई के लाग्छ भन्दाखेरि यो क्वेसन सर एकदम बुझ्दै बुझ्दिनँ होइन, धेरै झ्याउ जस्तो लाग्छ। सो केही गाह्रो छैन। पहिला के बुझ्नु भन्दाखेरि कुनै पनि एउटा फङ्सन कन्टिन्युअस हुनको लागि, फङ्सन कन्टिन्युअसको लागि के गर्नु पर्यो भन्दाखेरि फङ्सनल भ्यालु एफएक्स जहिले पनि एक्जिस्ट हुनु पर्यो है। एक्जिस्ट हुनुको मतलब 0 बाई 0 आउनु भएन, 1 बाई 0 आउनु भएन, अनडिफाइन यानि इन्फिनिटीको फर्ममा कहिले पनि आउनु भएन। सो अर्को के हुन्छ भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट है, left hand limit हो। सो लेफ्ट ह्यान्ड लिमिटलाई जहिले पनि डिनोटेसन के गर्छ भन्दाखेरि लिमिट LIM limit x tends to 0 छ भने यहाँ के गर्छु भन्दाखेरि माइनस साइन हाल्छौँ। माइनस किन हाल्यो भन्दाखेरि यक्सको भ्यालु 0 नभए पनि लेस देन 0 हुन्छ है। So x tends to f x, right hand limit is equal to के हुनु पर्यो भन्दाखेरि left hand limit is equal to right hand limit हुनु पर्यो, जसमा लिमिट कसरी डिनोट गर्छौँ भन्दाखेरि x tends to 0 plus र अब the function, given फङ्सनलाई हामीले डिनोट गर्न सक्छौँ है। सो यसलाई कसरी पहिला यो त कन्डिसन भयो कन्टिन्युअस प्रुभ गर्नको लागि। अब दिएको क्वेसनलाई एकदम इजिली तरिकामा विदाउट एनी ग्राफ कसरी कन्टिन्युअस बनाउने है। ल, क्वेसनमा सोधिरहेको हुन्छ। फर्स्टमा के क्वेसन के भनेछ भन्दाखेरि prove that the function fx, यो दिएको फङ्सन कन्टिन्युअस हो रे, अलरेडी कन्टिन्युअस हो भनेर प्रुभ गरेर देखाउनुहोस्। सो फर्स्टमा हामीले के लेख्नु पर्यो भन्दाखेरि दिएको फङ्सन है। सो फङ्सनल भ्यालु फर्स्टमा के दिएछ? एक्स इक्वल टु 2मा 2x minus 1, fx भनेको एउटा 2x minus 1 हुँदा जब एक्सको भ्यालु लेस देन 2 छ भने यो कन्टिन्युअस हो कि नै? एक्स इक्वल टु 2 भन्ने पोइन्टमा यो 3 भन्ने भ्यालु आउँछ अरे। एक्स प्लस 1, जब एक्सको भ्यालु ग्रेटर देन 2 भयो भने के हुन्छ त, एक्सको भ्यालु कति होला भनेर सेम तिनटै सेम आयो भने मात्रै हामीले के भन्न सक्छौँ? Left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटैको भ्यालु सेम छ भने it is continuous, छैन भने छैन, it doesn't matter है। सो पहिला फङ्सनल भ्यालु पहिला लेखौँ। Functional value at x equal to 2, x equal to 2 भन्ने कमामा फङ्सनल भ्यालु f2 कति दिएको छ त? f2 है। एफएक्स भनेको f2 हाल्दाखेरि, एक्सको भ्यालु 2 हाल्दाखेरि कति दिएको छ त नि? 3 हो। अब लेस देन लिमिट र राइट ह्यान्ड लिमिट कसरी थाहा पाउनु भन्दाखेरि बाबु, लेस देन लिमिट भनेको लेस ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट है। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट धेरै जन कन्फ्युज हुन्छ। जहिले पनि यहाँ हेर्ने, लेस देन भनेको छ हो, लेस देन 2 हो कि नै? This is the sign of less than. So less देनको sign छ भने, x is less than 2 छ भने यो लेफ्ट ह्यान्ड लिमिटको फङ्सन दिएको छ, थाहा पाइहाल्नु। र ग्रेटर देन साइन छ भने ठ्याक्कै एक्सको भ्यालु ग्रेटर देन 2, 2 भन्दा ठुलो भनेको यो राइट ह्यान्डतिर पर्छ कि नै? सो यो राइट ह्यान्ड लिमिट हो। ग्रेटर देन आयो भने राइट ह्यान्ड लिमिट हो भनेर थाहा पाइहाल्नु है, राइट ह्यान्ड लिमिटको फङ्सन हो। Now for the, अब के गर्न सक्छु भन्दाखेरि for the left hand limit, left hand limit, यो क्वेसन जस्तो सुकै पनि छ, तपाईँले एसईई मोडलको टेन्सेटमा गएर हेर्नुहोस्, यस्तै प्रोसेस वाइज गर्नुहोस्, केही गाह्रो छैन, it will become simple. So fx कति दिएको छ अरे लेफ्ट ह्यान्ड लिमिटमा? एफएक्स कति दिएको छ? Fx equal to 2x minus 1 where एक्सको भ्यालु ठ्याक्कै लेस देन 2 छ भने यसमा पक्कै के हुन्छ भन्दाखेरि एक्सको भ्यालु लेस देन 2 छ भने लेफ्ट ह्यान्ड लिमिट हो। सो लेख्ने कसरी भन्दाखेरि लिमिट एक्स टेन्ड्स टु एक्सको भ्यालु कति हुनु पर्यो अरे? 2। 2 भन्दा सानो भनेको यसमा माइनसको साइन राख्ने हो। एफएक्स अफ एफएक्स यसको कति छ त लेफ्ट ह्यान्ड लिमिटको? लेखिहाल्नुहोस्। लिमिट मैले ठाउँ नभएर यति लेखेँ, एक्स टेन्ड्स टु लगभग 2, 2 छैन है, एक्ज्याक्ट 2 नभए पनि फङ्सनल भ्यालुले के दिन्छ? एक्ज्याक्ट भ्यालु दिन्छ। लिमिट भ्यालु भनेको just near about 2, 2 exact होइन है। 2 भ्यालु एफएक्स कति छ? 2x minus 1मा कति होला त? अब पुटिङ the limiting value गर्दा, पुटिङ लिमिटिङ भ्यालु, एक्सको भ्यालु 2 हालिदिउँ, 2 into 2 minus 1। So left hand limit कति आयो त? 4 minus 1 equal to left hand limit कति आयो? 3 हो। अब राइट ह्यान्ड लिमिट निकालौँ है। For the right hand limit, right hand लिमिटको लागि फङ्सन कति दिएछ? एफएक्स इक्वल टु कति दिएछ अरे? एक्स प्लस 1 हो। एक्स प्लस 1 छ भने अब हेरौँ, यसलाई राइट ह्यान्ड लिमिट कसरी लेख्ने त? लिमिट एक्स टेन्ड्स टु, यहाँ अब राइट लेख्दाखेरि जहिले पनि एक्सको भ्यालु 2 भन्दा ठुलो हो कि प्लस 2 है। This is the symbol. So function कति दिएछ त? एफएक्स हालौँ हो। सो एफएक्स कति त? लिमिट X tends to 2 plus, मैले ठाउँ नभएर उता गरे हो, तपाईँहरू सिरियल वाइज गर्नु होला। एफएक्स कति छ? X plus 1। अब now putting the limiting value, x tends to हामीले पढ्छौँ, टेन्स टु 2 भनेको लगभग 2 भ्यालु हाल्नुहोस् एक्सको भ्यालु है। सो 2 भ्यालु हाल्दाखेरि 2 प्लस 1 हाल्दा त एक्सको ठाउँमा कति आयो त? 3 आयो हो। सो अब यो फङ्सनल हो कि होइन? अब हेरौँ, एफ टू पनि फङ्सनल भ्यालु पनि एफ टू पनि 3 आयो रे, एफ टू पनि 3, left hand limit f two equal to limit, left hand limit पनि लेखिदिउँ। लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to 2 minus of fx दिएको function equal to right hand limit पनि x tends to 2 plus of the given function, तिनटै कति आयो? 3। Left hand limit is also 3, right hand limit पनि 3, फङ्सनल भ्यालु पनि कति आयो? 3। सो तिनटै इक्वल भयो भने so the given function, given दिएको फङ्सन is continuous. दिएको फङ्सन के हो रे? दिएको function is continuous at point x equal to 2। X equal to 2 मा ठ्याक्कै कन्टिन्युअस हो भन्ने कुरा हामीले थाहा पाइहाल्यो है। केही गाह्रो छ त? केही गाह्रो छैन। त्यस्तै गरी तपाईँहरूलाई मैले एउटा क्वेसन चेन्ज गर्दै है, दिएको फङ्सन प्रुभ गर्नुहोस् कन्टिन्युअस हो कि होइन x equal to 3 भन्ने पोइन्टमा, जसमा फङ्सनल भ्यालु एक्स भ्यालु 3 हाल्दाखेरि 8 आउँछ भने यो हाल्दाखेरि कति आउला? यो लेफ्ट ह्यान्ड लिमिट निकाल्नु होला। This is left hand limit हो, किनभने लेस देन भनेको छ, एक्स is greater भनेको छ, ग्रेटर भनेको के हुन्छ त? Right hand limit, right hand limit पनि निकाल्नु होला। यदि तिनटै बराबर आयो भने this is a continuous, otherwise it not भनेर then you can solve this. Okay, thank you for watching this video.